साढे तीन वर्ष लामो पर्खाईपछि आइसीसीले नेपाल क्रिकेट सङ्घ क्यानको निलम्बन फुकुवा गरेको छ। विधान अनुसार निर्वाचन भएसँगै आइसीसीले सशर्त क्यानको निलम्बन फुकुवा गर्ने निर्णय त गरेको छ, तर आइसीसीले जति पनि सर्तहरु राखेको छ त्यसलाई क्यानको नयाँ नेतृत्वले इमान्दारितापूर्वक पुरा गर्नुपर्ने चुनौती पनि छ।
And subject to the penalties provided by the law.
जब 2072 सालमा तत्कालीन क्यानको नयाँ निर्वाचनलाई मान्यता नदिई राष्ट्रिय खेलकुद परिषदले छुट्टै तदर्थ समिति गठन गरेपछि नेपाली क्रिकेटलाई आइसीसीले निलम्बन गरेको थियो। त्यसबीचमा विभिन्न उतार चढाव झेल्दै आएको नेपाल क्रिकेट सङ्घ गत सोमबारबाट बल्ल निलम्बन फुकुवाको प्रक्रियामा अघि बढेको छ। तर त्यसका लागि क्यानले आइसीसीका थुप्रै शर्तहरू पालना गर्नुपर्नेछ। त्यसैले अब क्यानलाई कसरी अगाडि बढाउने त्यो निर्वाचित पदाधिकारीकै हातमा आइपुगेको छ।
गुड गभर्नेन्स, फाइनेन्सियल ट्रान्सप्यारेन्ट होइन, एडमिनिस्ट्रेसन पनि एउटा चुस्त दुस्त होइन, र आर्थिक रूपले पनि हामी प्लान अनुसारले खर्च गर्ने भन्ने खालको यो मलाई लाग्छ फन्डिङ कन्ट्रोलको पनि कुरा छैन त होइन। त्यो के हो भने प्लान अनुसार खर्च गर्ने नै हो नि। त्यो कुरा विगतमा के उसलाई आशंका थियो, 3-4 वर्ष 5 वर्ष पहिलादेखि नेपाली क्रिकेटप्रति आशंका थियो, त्यस कारणले उसले यो के रिजर्भ राखेको मलाई लाग्छ त्यो धेरै ठुलो कुरा होइन, त्यसको लागि तयार छौँ।
आइसीसीले राखेको पहिलो शर्त आर्थिक व्यवस्थापन हो। यसबाहेक कार्यालय र प्रशासकीय व्यवस्थापन तथा नयाँ योजना पनि उत्तिकै अर्थपूर्ण हुनेछन्। ती सबै प्रक्रिया पूरा गरे मात्रै क्यानले आर्थिक सहयोग पाउनेछ। किनभने यसअघि आर्थिक प्रतिवेदन समयमै बुझाउन क्यानका पदाधिकारीले बेवास्ता गर्दा जरिवाना तिर्नु परेको थियो। त्यसैले आइसीसीले आर्थिक प्रतिवेदनमा कडाई गरेर क्यानलाई कस्न खोजेको देखिन्छ।
4 इयर्स अगाडि र 4 इयर्स पछाडि हेर्दाखेरि हामीले त्यो 4 वर्षमा धेरै चेन्ज भइसकेको छ होइन। सो पहिला जस्तो 2 जना 3 जना स्टाफ राखेर अब हामी टेस्ट प्लेइङ नेसन बन्छौँ अथवा ओडिआई रिटेन गर्छौँ भन्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मेरो पर्सनल एक्सपिरियन्सले चाहिँ। हामीले चाहिँ एउटा म्यानेजमेन्ट चाहिँ टिम हुनु पऱ्यो र टिममा चाहिँ 8 जना 9 जना कति उहाँहरूलाई एप्रोप्रिएट लाग्छ एउटा टिम पहिला क्रिएट गर्नुपर्छ। त्यो पनि ट्रस्ट वर्दी र हाइली इफिसियन्ट र इफेक्टिभ म्यान पावर हुनु पऱ्यो होइन। अब त्यो मान्छे भर्ना गर्ने हिसाबले भर्ना गरेर that is not going to get any result. Certain गाइडलाइन्सहरू तपाईँले म्यानेजमेन्ट यसरी गर्नुहोस् भनेर सर्टेन गाइडलाइन्स हामी हुँदाहुँदै पनि दिएको, त्यो गाइडलाइन्समा हामीले आनाकानी गऱ्यौँ अथवा त्यो गाइडलाइन्सलाई हामीले इम्प्लिमेन्टेसन गरेनौँ भने हामी सुध्रेनौँ, त्यो कुनै पनि हिसाबले हामी सुध्रेनौँ र त्यही गाइडलाइन्स गर्नलाई पनि फेरि 2 वर्ष लाग्यो भने त it's like gone.
क्यान निलम्बन फुकुवाको प्रक्रिया अघि बढेसँगै नेपाली क्रिकेटमा नयाँ उत्साह थपिएको छ। तर कार्यालय सञ्चालनका लागि महत्त्वपूर्ण पोस्टमा जिम्मेवार पदाधिकारी नियुक्तदेखि चरणबद्ध रूपमा आइसिसीको विश्वास जित्दै उसका शर्त पूरा गर्नुपर्ने चुनौती पनि क्यानको नेतृत्व सामु छ। आइसिसीको नरमपनलाई नेपाली क्रिकेटको भविष्य सुधारमा उपयोग गर्नु अब क्यानको प्रमुख दायित्व हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट।